राज्यले युवालाई रोकेर त्यो 30 लाख रुपियाँ चाहिँ खर्च गरेर बाहिर जान सक्ने भने चाहिँ आखिरमा मान्छे पैसा नभएको त होइन नि त। राज्यको निकायले जे गर्छ त्यो कुरालाई हामीले मान्नुपर्छ। कानुन प्रशासनभन्दा बाहिर हामी जान सक्दैनौँ। कानुनी रूपमा उहाँको चाहिँ सिग्नेचर भेटिएको छ, एकपछि अर्को प्रमाण देखिएको छ। तर तिनै मान्छे जसलाई जनताले विश्वास गरे मत दिए, जसलाई जनताले आफ्नो पक्षमा काम गर्छ भनेर सत्तामा पुर्याइदिए, यो देशको भनौँ न गृहमन्त्री भने त not a joke
कै कारणले घुम्यो नि होइन।
हो, होइन?
माओवादीले त अहिले त झन् तपाईँले जसको नाम इङ्कित गरिरहनु भएको छ रवि लामिछाने, तिनलाई त तपाईँकै पार्टीको सभापतिले दुवै पटक गृह मन्त्रालयको जिम्मेवारी पनि दिनुभयो, त्यो तपाईँले ख्याल गर्नु पर्दैन।
स्वाभाविक रूपमा चाहिँ रविजीहरूले मत एउटा चौथो पार्टीको रूपमा आउनुभयो। सत्ता कोलिसन बनाउने विषयमा त फरक फरक चाहिँ दलको सहमतिमा जसले बढी अघि नै मैले भने बहुमत पुर्याउँछ संसदमा त्यो सरकार चल्ने र तिनीहरूको एलायन्समा गभर्मेन्ट चल्ने कुरा भएर नयाँ केही गर्छु भनेर आएको मान्छेलाई पनि त हामीले विश्वास त गर्यो नि। माओवादीले, नेकपा माओवादी केन्द्रले विश्वास गर्यो, गृहमन्त्री बनायो। तर उहाँका गतिविधिहरू त हामीले जो सोचेका थियौँ, आम युवामा आम जनतामा चाहिँ उहाँप्रति आशा र भरोसा थियो। तर तिनै मान्छे जसलाई जनताले विश्वास गरे मत दिए, जसलाई जनताले आफ्नो पक्षमा काम गर्छ भनेर सत्तामा पुर्याइदिए, यो देशको भनौँ न गृहमन्त्री भने त not a joke, prime मिनिस्टरपछि त ठुलो पद हो नि। यदि मान्छेलाई अपराधिक क्रियाकलापलाई देशमा अमन चैन कायम गर्ने, सुशासनको चाहिँ सुनिश्चितता गर्ने, यी सबै कुरा गर्न त उहाँबाट त्यो एउटा पोस्टमा पुगेर गर्ने चुनौती त थियो नि। तर उहाँ के भयो भन्दा आफूले गरेका गलत काम, आफूले गरेका चाहिँ गलत व्यवहार, ती साना साना किसानहरूले, ती मजदुरहरूले जम्मा गरेको चाहिँ खाई नखाई आफ्नो छोराछोरीको बिहा गर्नलाई, आफ्नो छोराछोरीको भविष्य निर्माण गर्नको लागि मकै पोलेर बदाम पोलेर बेचेको पहिलो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन हुने ठाउँ त सहकारी हो। त्यो सहकारीबाट अपचलन भएको कुरा त हामीले प्रष्टै देख्यौँ नि त। त्यो हामीले लगाउने आरोप पनि होइन, हामीले चोख्याएर चोखिने विषय होइन।
तर तपाईँकै पार्टी सभापतिले, तपाईँकै पार्टीका अध्यक्षले उहाँलाई त जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला तपाईँको पार्टी अध्यक्षले के भन्नुभएको थियो भन्दाखेरि सबै सरकारका सबै संयन्त्रसँग बुझ्दाखेरि रवि लामिछाने निर्दोष रहेछन्, मैले पुष्टि भइसक्यो भनेर उहाँले त उहिले निर्दोष करार गर्नुभएको थियो।
राज्यको इन्भेस्टिगेसनले
फेरि अहिले फेरि अदालतमा विचाराधीन मुद्दा छ, अहिले ठाउँ ठाउँमा भएको छ।
होइन, विषयवस्तुहरू यस्तो हुन्छ होइन, त्यो होइन जनतालाई झुक्क्याएको प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि राज्यका निकायहरू, त्यसका चाहिँ प्रहरी प्रशासन, अर्को सिआइबी, जति पनि रिसर्च गर्ने, इन्भेस्टिगेसन गर्ने संरचना, ती संरचनाले दिएको रिपोर्टको आधारमा प्रचण्डले बोल्नुभयो।
प्रचण्डले अब माफी माग्नु पर्दैन, जनतालाई झुक्क्याउने किन होइन जनतालाई झुक्काएको
त्यतिखेर त्यो प्रहरी प्रमुख, त्यो चाहिँ अर्को सिआइबी प्रमुख, अर्को चाहिँ प्रमुखहरूले दिने डेटामा त्यो कुरा गरेको थियो। तर उहाँले पुरै निट एन्ड क्लिन भन्ने स्थानमा देखिएन, उहाँको केही चाहिँ अपराधिक क्रियाकलाप, उहाँको चाहिँ त्यो प्रमाणहरू देखिएन भने प्रमाणहरू त पछि आए। अब आएको कुरालाई त उहाँ जाने कुरा त स्वाभाविक भयो नि, त्यसलाई हामी अन्यथा लिनुहुन्न। यदि उहाँको प्रमाणहरू भेटिएन, उहाँले त गल्ती गरेको रहेनछ भने कानुनले पनि भन्छ कि निर्दोष नपरोस् भनिरहेको छ नि त कानुनले पनि। त्यो चलिरहेको छ, एउटा प्रक्रिया हो। तपाईँमाथि हुनसक्छ, ममाथि हुनसक्छ, जो कसैलाई पनि राज्यले अनुसन्धान गर्न सक्छ। र उहाँको
भनेको राज्यको अनुसन्धान गर्ने निकायमा अब विश्वास रहेन, तपाईँको भनाइ चाहिँ त्यो हो।
होइन राज्यको निकायले जे गर्छ त्यो कुरालाई हामीले मान्नुपर्छ। कानुन प्रशासनभन्दा बाहिर हामी जान सक्दैनौँ। कानुनी रूपमा उहाँको चाहिँ सिग्नेचर भेटिएको छ, एकपछि अर्को प्रमाण देखिएको छ। उहाँलाई अहिले अपराधी करार गरिएको हो, अपराधी पुष्टि भइसकेको छैन, करार गरेर उहाँ चाहिँ विभिन्न चाहिँ प्रक्रियामा हुनुहुन्छ। उहाँ भोलि शुद्धिकरण भएर आउनुहोला वा उहाँमाथि लगाइएका चार्जहरू प्रमाणित भएर उहाँ अर्को बाटो जेलमा बस्नुपर्ने होला। त्यो त समयले राज्यको संरचनाहरूले गरेको रिपोर्ट र त्यसले ल्याउने कानुनी प्रशासनिक कुराहरूले ल्याएको कुरालाई हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ।
होइन, मैले भन्न खोजेको के भने जबसम्म प्रचण्ड नेतृत्वको सरकार थियो त्यो बेला Rabi Lamichhane neat and clean तपाईँले भन्नुभएको थियो, संसदीय समिति पनि बनाउन हुँदैन भन्ने पक्षमा माओवादी थियो। तर जब सरकार ढलेसँगै रवि लामिछानेले त यहाँबाट पनि ऋण लिएको, उहाँको खातामा जम्मा भएको पैसादेखि लिएर ठाउँ ठाउँका सहकारीबाट चाहिँ रविले ऋण लिएको भन्ने प्रमाणहरू बाहिर छरपष्ट आयो। किन लुकाउन खोजे प्रचण्डले
लुकाएको होइन, मैले भने नि सम्बन्धित निकायबाट डेटा लिँदाखेरि त्यतिखेर प्रहरी प्रशासनले हो ती निकायले दिएका सूचनाको आधारमा भन्नु वा त्यतिखेर खोज्दाखेरि त त्यो भेटिएन नि त।
भनेको? त्यसो भए ती निकायलाई कारवाही गर्नु पर्दैन प्रचण्डले?
अपराधको अपराधीको चाहिँ अपराधहरू त वर्षौँपछि भेट्ने इतिहास छ, त्यो तत्काल भेटिँदैन। तपाईँले हेर्नुभयो नि चार्ल्स शोभराजले कस्ता कस्ता घटना घटाए, त्यो घटनामा प्रत्यक्ष देख्ने मान्छे प्रहरीको चाहिँ प्रशासनिक संयन्त्र कमान्ड सम्हाल्यो, त्यो कमान्डर भइसकेपछि आएर त्यसलाई एक्सन लियो, त्यो अपराधी प्रमाणित भयो नि त। भनेको राज्यले गर्ने चाहिँ राज्यभन्दा बाहिर पनि त शक्तिशाली मान्छेहरू हुन्छन्, तिनले डकुमेन्टहरू आफ्नो अपराधहरूलाई चाहिँ लुगाउने हरदम प्रयत्न गर्छ, तर राज्य स्ट्रिक्टली लाग्दाखेरि रिजल्ट ढिलो आउँछ, तर त्यसको छानबिन हुन्छ, छानबिनले त्यो देखाउँछ। नेपालको इतिहासमा तपाईँले हेर्नु, बालवाला मन्त्रीहरूलाई जेल पठाएको इतिहास छ, कोही भुटानी शरणार्थी केसमा छन्, कोही जग्गा केसमा छन्, कोही ठुला उद्योगपति भन्ने मान्छेहरूलाई पनि त जेलमा हालेको हो नि त, तर भेटिएन।
त्यसो भए अब प्रचण्डले माफी माग्नुपर्छ कि पर्दैन ल भनिदिनुहोस् न।
मिनबहादुर गुरुङलाई जेल हालियो नि होइन, तर त्यो मिनबहादुर गुरुङ पछि फेरि चाहिँ छुट्यो। कसरी छुट्यो? राज्यका संयन्त्रहरूले त्यो पुष्टि गर्न सकेन होइन, शङ्का लाग्यो राज्यलाई, त्यसले चाहिँ कुनै ठाउँमा देखियो, देखेपछि त्यसलाई प्रक्रियामा हालियो, राज्यका विभिन्न निकायले अनुसन्धान गरे, पछि उनी छुटे होइन। त्यसका काहीँ न काहीँ कनेक्सनहरू त देखिन्छ नि त फेरि त्यसको, तर छुट्दैमा त्यो मान्छे नेचर क्लिन भयो भन्ने नि हुँदैन, वा शानदार ढङ्गले बजारमा चाहिँ हिँडिरहेको छ, मार्केटमा देखिरहेको छ, शानदार छ, त्यस कारण त्यो मान्छे एकदम उत्कृष्ट राम्रो भनेर पनि भन्न सकिँदैन। उसका काला व्यवहारहरू, काला व्यवसायिक करतुतहरू, उसका चाहिँ राज्यमाथि गरेका दोहनहरू वा उसका गतिविधिहरू सधैँ निगरानीमा हुन्छ। त्यो सबैलाई त्यो प्रश्न नउठ्न सक्छ। केही केही मान्छेहरू जसको काहीँ न काहीँ त्यस्तो नेक्ससहरू भइरहेको हुन्छ, त्यो कुनै संयन्त्रले राज्यको समय पत्ता लगाइरहेको हुन्छ, भलै त्यसको सबै प्रमाणहरू जुट्न बाँकी रहेको हुन्छ, प्रमाणहरूले पुष्टि गर्न नसक्ला, तर पनि त्यो माथि छानबिन निगरानी भइरहेको हुन्छ। त्यस्ता मान्छेहरूको काहीँ न काहीँ लुज पोइन्टहरू एक्सपोज भइरहेको हुन्छ, ती मान्छेहरू देखियो। सबै पात्रहरूको विषयमा तपाईँले देख्नुभएकै छ।
त्यसो प्रधानमन्त्री जस्तो व्यक्तिले निर्दोष भनिसकेपछि अब माफी माग्नु पर्दैन प्रचण्डले। शेरबहादुर देउवालले त मलाई विश्वासै लागेको थिएन यत्रो रहेछ भनेर पछि भन्नुभएको छ केन्द्रीय समितिको बैठकमै।
त्यसो भनिदिएर एउटा चाहिँ केन्द्रीय कमिटीको बैठकमा होइन, जनतालाई झुक्क्याए, जनतालाई त हामीले पहिलेदेखि भनिरहेका छौँ
अनि जनता झुकाइदिने त प्रधानमन्त्री जस्तो व्यक्ति रवि लामिछाने एकदम निर्दोष छन्, संसदीय समिति पनि चाहिँदैन भनेको अवस्थामा अहिले त एकपछि अर्को प्रमाणहरू भेटाउँदै गर्दा प्रचण्डले माफी माग्नु पर्दैन, जनतासँग माग्नु पर्दैन माफी।
होइन। यस्तो छ, संसदीय समितिमा होइन, संसदीय समितिको लामो इतिहास छ, यसमा धेरै समितिहरू बनेको इतिहास पनि नेपालको संसदमा त्यस्तो देखिँदैन। संसदीय समिति बन्दाखेरि पनि कोही व्यक्तिलाई तोकेर न तै नै अपराधी हो भनेर चाहिँ त्यसलाई कोड गरेर छानबिनको प्रक्रियाहरू सुरु हुने त्यस्तो समिति बनेको इतिहास छैन अहिलेसम्म। यही रविकै पालामा त्यस्तो बन्ने प्रयत्नहरू पनि भए, त्यो गरियो। तर हामीले के भनेका थियौँ भने राज्यका संयन्त्रले गर्ने कुरा गर्छ, त्यसपछि सरकार हुन्छ, उनी त अहिले हामीले उसको पक्षमा बोलिरहने जरुरी छैन नि त। सत्तामा सरकारमा भएको एउटा गृहमन्त्री थिए, आवश्यक पर्दाखेरि राज्यको निकायले लिएका सूचनाको आधारमा उनी कतै कैफियत देखिए भने त्यसलाई सरकारले हटाउने, छानबिन प्रक्रियामा लैजाने र दोषी करार हुँदा दोषी करार हुन्छ, दोषी करार भइसकेपछि अपराधी पुष्टि भयो भने उनी त जाने बाटो त जेल होला नि त, होइन?
तपाईँले भनेकै कुरामा म यहाँनिर के आयो भन्दा तपाईँले भन्नुभयो प्रधानमन्त्रीसँग यथेष्ट प्रमाण आउँदासम्म उनी दोषी थिएनन्, तर अहिले के भयो, त्यही जुन संयन्त्रले हिजो प्रधानमन्त्रीलाई चाहिँ रिपोर्टिङ गरेको थियो त्यो संयन्त्रले नै प्रमाण एकाएक ल्याइदियो। अनि संसदीय छानबिन समितिको पनि तपाईँले कुरा यहाँनिर जोड्नुभयो, त्यो बेला बनाउनु पर्दैन, एमाले र माओवादीले त बनाउन पर्दैन भनेको थियो। अब संसदीय छानबिन बन्यो, आखिर काङ्ग्रेस त सही रहेछ नि होइन? त्यो बेला त तपाईँकै कुरालाई भन्नुपर्दा पनि राज्यको संयन्त्रले त यथेष्ट प्रमाण अथवा त्यसलाई विश्वास गर्न लायक त रहेनछ, तपाईँकै कुरालाई सापट्टि लिँदा पनि। भनेको यस्ता यस्ता प्रमाण, यस्ता यस्ता जुन जुन घटनाहरू हुन्छन् अथवा विवादहरू आउँछन् त्यसमा हाम्रो राज्य संयन्त्रले चाहिँ काम गर्न सक्दो रहन्छ, त्यसका लागि संसदीय छानबिन समिति नै आवश्यक पर्दो रहेछ भन्ने त यसबाट पनि पुष्टि भयो नि।
होइन, अहिले चाहिँ राज्यका सबै अङ्गहरूले निकायहरूले केही गर्न सक्दैनन् भन्नु त्यति महत्त्वपूर्ण त्यो कुरा के त्यसो भन्न सकिँदैन। राज्यका संयन्त्रहरूले पहिचान गर्दा, इन्भेस्टिगेसन गर्दा रिजल्ट पछि आउने कुरा हो। अहिले त्यो विषयमा सबै प्रमाणहरू जुटिरहेको छ, कानुनी प्रक्रिया चलिरहेको छ। उहाँलाई सबै ठाउँमा जहाँ जहाँ उहाँका विरुद्धमा उजुरी परेको थियो ती सबै ठाउँ लगिएको छ, त्यहाँ प्रमाणहरू जुटाइँदैछ, जुट्दैछ। यदि त्यो जुट्यो भने राज्यको निकायले, कानुनले त उहाँ दोषी गरेर मलाई मन परेन वा मन पर्यो भन्दैमा सबै चोखो हुने, एकदमै हराभरा देखिने, हरियो देखिने, मलाई मन परेको छैन भने त्यो अपराध देखाउने त्यो त हुँदैन नि त। त्यो त यो चाहिँ समाजमा सबै प्रकृतिका मान्छेहरू छन्, सबै विभिन्न पेसा व्यवसाय संरचनाहरूमा जोडिएका छन्, तिनका विषयमा कसैले प्रश्न उठाइसकेपछि छानबिनको प्रक्रियाहरू सुरु हुन्छ। छानबिनको प्रक्रियामा जाँदाखेरि उहाँमाथि लगाएका आरोपहरू पुष्टि भयो एकातिर जान्छ, पुष्टि भएन उहाँले चाहिँ फेरि आफ्नो दैनिकीमा आउने कुरा हुन्छ। रवि लामिछानेमाथि कि आम जनताले एउटा सेन्टिमेन्टबाट हेरेका थिए, अर्को वर्गले के हेरेको थियो, उनीमाथि निगरानी गर्नुपर्छ। उनी जब जब सङ्कटको बेला आएको थियो उनीसँग जोडिएका सबै संरचनाहरू जीबी राईदेखि लिएर रवि जति पनि सहकारी, एउटा रवि लामिछाने अमेरिकाबाट फर्केर आएको, एकदमै राम्रो बोल्न सक्ने, एउटा चाहिँ टक म्याराथन चलाएर आएको, त्यो हिसाबले आम जनताले रवि लामिछानेमाथि एउटा खालको पर्सेप्सन बनाएकै हो। तर त्यसको इन्फ्लुएन्स, त्यसको प्रभाव कहाँनिर पर्यो भन्दा चुनावमा आउँदा उहाँले दल खोल्नुभयो, सिटहरू अकल्पनीय ढङ्गले सिटहरू प्राप्त गर्नुभयो। त्यसपछिको श्रृङ्खला जाँदै जाँदा उहाँले कहाँ जोडिएर, एउटा मिडियामा जोडिएर उहाँले कसरी सुरु गर्नुभएको थियो, त्यसपछिका घटनाक्रमहरू हेर्दै जाँदाखेरि त उहाँमाथि त यथेष्ट शङ्का गर्ने ठाउँ त एउटा वर्गले एउटा चाहिँ दृष्टिकोणबाट त्यो माथि प्रश्न उठिरहेको थियो नि त। आखिर उनी अन्तिममा आएर उनीमाथि एक थरी मान्छेले लगाइरहेको शङ्का गरिरहेको त्यो विषयवस्तु पुष्टि हुँदै गइरहेको छ होइन। उनी मन्त्री हुने कुरा, दोहोरिएर चुनाव हुने कुरा त त्यो ठुलो विषय भएन, तर उनले गरेका कर्महरू जे गरिरहेका छन् त्यो भोग्ने कुरा त उनकै पार्टीका अर्का नेताहरूले आफूले जे गर्छ गल्ती गरेका छन् उनले भोग्नु, त्यसको जिम्मा हामी लिन सक्दैनौँ भनिरहेका छन् होइन। राजसभाभित्र अर्को जिम्मेवारी तोक्न सकिरहेको छैन, किनकि एउटा पार्टीको लिडरसिप जेल गइरहेको छ, आरोपमा छ, आरोप मात्रै होइन, यसको यथेष्ट प्रमाणहरू जुट्दैछन् होइन। अहिले नै अपराधी त भन्न नमिल्ला, अपराधी करार गरिएको छ। त्यो पार्टीले लिडरसिप अर्कोलाई तोक्न किन सकिरहेको छैन? विषय यहाँनिर छ नि त। उनी आफै नयाँ शक्ति, नयाँलाई छान्ने, नो रिकल, के चाहिँ नो not again भनेर मान्छे एगेन एन्ड एगेन उनी त्यो पार्टीको सभापति बनिरहन सुहाउँछ त अब रहेको छ होइन।
यति धेरै कुरा देख्दा देख्दै माओवादीले चाहिँ किन बोक्न खोज्या? प्रचण्डले त अझै पनि रविमाथि चाहिँ अन्याय भयो, दलहरूले चाहिँ अब राजनीतिक प्रतिशोध साधेर भन्ने भाष्य उहाँले पटक पटक भनिरहनु भएको छ होइन?
होइन होइन, प्रचण्डले त्यस्तो भन्नुभएको मलाई लाग्दैन होइन।
तपाईँका धेरै ठाउँमा उहाँले भन्नुभएको छ, किन भन्नुभएको छ?
प्रचण्डले नै भनिसक्नु भयो त रविजीले गरेका गलत गरेको छ, व्यक्ति कोही व्यक्तिले गरेको गल्ती छ, उसले अपराध गरेको छ, अपराध त्यो कुनै पार्टीको अपराध हुँदैन, त्यो व्यक्तिको अपराध हुन्छ, उसलाई पार्टीबाट निष्कासन गर्ने। यदि आफ्नो अन्तर पार्टीभित्र त्यस्तो समस्या भने त्यो कुनै आफ्नो पार्टीको क्याडरले वा लिडरले गल्ती गरेको छ भने त्यो पार्टीसँग जोडिँदैन, त्यो उसको अपराध उसको व्यक्तिगत हुन्छ र उसलाई व्यक्तिगत ढङ्गले नै उसलाई पार्टीबाट निष्कासन गरिन्छ। राज्यको चाहिँ सम्बन्धित निकायमा जिम्मा लगाइन्छ, सम्बन्धित निकायले बिना रोकटोक त्यो उसलाई ऊमाथि इन्भेस्टिगेसन गरेर छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर आवश्यक निर्णय गर्ने चाहिँ पुष्टि भयो, अपराधी क्रियाकलापमा जोडिएको अपराध भरेको पुष्टि भयो भने उसलाई कानुनी कारवाहीमा लैजाने, यदि उसलाई लगाएका आरोपहरू पुष्टि भएन भने उस निट एन्ड क्लिन भएर आउँछ समाजमा, फेरि आफ्नो कर्म, आफ्नो व्यवसाय, आफ्नो राजनीतिक जहाँ छ त्यही जोडिन्छ। त्यो कुरा प्रचण्डले उनी एकदमै चाहिँ निट एन्ड क्लिन थिए वा उनलाई माथि अन्याय भयो भनेर भनिएको छैन काहीँ पनि।
होइन भन्नुभएको छ।
म यही पार्टीमा छु, पार्टी अध्यक्षको विषयवस्तु म सबै ठाउँमा सुनिरहेको हुन्छु, त्यो गरिएको पनि छैन, भनिएको पनि छैन। मिडियामा विभिन्न ढङ्गले कुराहरू आउने कुराहरू छ, ती कुराहरूलाई सबै कुरा मान्न सकिँदैन। रविजीमाथि राज्यले गरिरहेको छ, राज्यले गरेका अनुसन्धान रिसर्चहरूको विषयमा थप बोलिरहनु जरुरी छैन भन्ने कुरा नै पार्टी अध्यक्षको लाइन छ। हामी कुनै पनि पार्टीले त्यो बोल्न पनि मिल्दैन, किनकि एउटा कानुनी कठघरामा गएर कानुनले छानबिन गरिरहेका विषयमा अरूले बोलेको अर्थले कुनै तुक राख्दैन।
त्यसो त तपाईँहरूलाई गुण लाउनु पनि छ नि त होइन? किनकि यो उपनिर्वाचनमा जहाँ जहाँ रास्वपाले आफ्नो उम्मेदवार उठाएन त्यसमा चाहिँ माओवादीलाई समर्थन गर्ने भन्ने गोप्य स्रोतहरूबाट हामीलाई सूचना आयो, त्यसको गुण चाहिँ तपाईँहरू तिर्न लाग्नु भएको हो।
त्यो हामी होइन, त्यो गलत हो, बिल्कुल गलत कुरा हो त्यो कि रविजीको कार्यकर्ता को, रविका सदस्य को हुन् भनेको रविको पार्टीलाई नै थाहा छैन, उनका तलसम्म कमिटीहरू छैनन् होइन, सङ्गठनको संरचना छैन। त्यो त माथि एकैचोटि संसदमा मात्रै उनका चाहिँ को दलले विजय प्राप्त गरेको हो नि त। किनकि देशैभरि उनको ल अहिले मानौँ कीर्तिपुरमा भनौँ, कीर्तिपुरमा उनको कमिटी कहाँनिर छ, त्यो कमिटीलाई सर्लक्क लाएर माओवादीलाई भोट हालिदिए भनेर उनले सर्कुलर गर्न सक्ने, उनले बैठक बस्न सक्ने अवस्था त म देख्दिनँ, छैन। उनको कमिटी कहीँ नभएर उनले उम्मेदवार उठाउन नसकेको हो नि त। रविहरूले हामीलाई गुण लगाइरहनु जरुरी छैन, त्यो सम्भव पनि छैन, उनीहरूले लगाउन सक्ने अवस्था पनि छैन। उनको पार्टी नै संरचनागत पार्टी होइन। हाम्रो जस्तो पार्टी हो भने सबै नगर कमिटीमा, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा, टोल कमिटीमा हाम्रो क्याडरहरू पहिचान हुन्छन्। त्यहाँ कमिटी भन्छ, हामीले एउटा बैठक कल गर्दाखेरि ल हामीले यसरी जाने भयौँ, यसलाई फलानालाई समर्थन गर्ने वा फलानालाई जाने भन्न हामीलाई सम्भव छ। तर रास्वपाको पार्टीले त्यस्तो खालको संरचना बनाएको छैन। त्यस कारणले पनि उसले माओवादीलाई समर्थन गर्छु भन्ने कुरा चाहिँ यो एउटा मिडिया ट्रायलको रूपमा हो र एउटा चाहिँ यो अपोनेन्ट सरकार हामी चाहिँ प्रतिपक्षमा भएको बेलामा रवि जेल गइरहेको अवस्थामा कहीँ न कहीँ यतातिर माओवादीतिर मुस दिएर माओवादीलाई पनि बिगारिदिउँ भन्ने सत्ताधारी चाहिँ पार्टीहरूको एउटा योजना छ। त्यसमा अब मिडिया पनि प्रयोग हुने सम्भावनाहरू आउँछन्, तर त्यो कहीँ पनि त्यसको गुन्जाइस छैन। किनकि दोलखामा माओवादीको क्याडर उठेको छ उपमेयरमा निम्लेकी शेर्पा, त्यहाँनिर रविको चाहिँ स्वतन्त्र भनेर प्रमोट गरिरहनु भएको छ, के एकजना पात्र हुनुहुन्छ भनेपछि कहाँ देखियो त? कुन ठाउँमा आधिकारिक रूपमा रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादीसँग एलायन्स भयो वा माओवादीको सबै क्याडरहरूलाई सहयोग गर्ने भनेर कुनै एउटा ठाउँको निर्णय तपाईँले पाउनु भएको छ त? छैन नि। त्यस कारण यो गलत कुराहरूको पछि लाग्नुहुन्न हामी।
हजुर, अब ठ्याक्कै भन्नुपर्दा अहिले युवा पुस्ताहरू जो राजनीतिमा आइरहेछन् यसले चाहिँ एउटा किसिमको प्रहार खेप्नु परेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, युवा पुस्ताको राजनीतिमा चाहिँ यो ठुला दलहरू तपाईँहरूकै दलभित्र पनि कतिको चुनौती छ?
अब यो युवाहरू उमेरका कारणले चाहिँ अब धेरै आम वर्षमा 5-7 लाख चाहिँ युवाहरू देशमा थपिने गर्छ। यसलाई सामान्य हेर्दाखेरि एसएलसी दिएर आउने युथहरूको सङ्ख्यालाई नै हामीले एउटा डेटा भनौँ। त्यसो भए 5-7 लाख युवाहरू देशमा थपिरहेको हुन्छ। अहिले पछिल्लो चरणमा नेपालमा चाहिँ युवाहरूको पलायन पहिला पनि हुन्थ्यो, अब अहिले चाहिँ सोर्स साधनहरूका कुराले अलिकति बढी मान्छेहरू चाहिँ बाहिर जाने कुरा, स्टुडेन्ट भिसामा जाने कुरा, अर्को चाहिँ मजदुरको रूपमा जाने कुरा, विभिन्न कारणले बाहिर मान्छेहरू गइरहेका छन्। तर अब नेपालको सबै पार्टीहरूमा पार्टी यत्तिकै बनिरहेको हुँदैन, यसका आफ्नो चाहिँ संरचनाहरू हुन्छन्, तहगत संरचनाहरू हुन्छन्। त्यहाँनिर चाहिँ विशेष विशेष अवसरहरूमा अधिवेशनहरू मार्फत युवाहरूले चाहिँ अगाडि बढ्ने कुरा हुन्छ, आफ्नो क्षमतालाई बृहत रूपमा चाहिँ एक्सपोज गरेर त्यहाँनिर चाहिँ त्यो विशेष अवसरमा अधिवेशनको बेलामा आफूलाई अब्बल ठानेर आम जनताको बिचबाट काम गरेर आएर वा संसदीय प्रक्रियाबाट पनि अगाडि आउने, निर्वाचन स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचनबाट पनि अगाडि आउने कुराहरू हुन्छ। त्यस्तो हाम्रो पार्टीमा युवाहरूलाई रोक्ने भन्ने कुरा त युवा केले भन्छ, एज अ एजका कारणले उसलाई युवा भनियो भने चाहिँ त्यस्तै समस्याको हल गर्दैन। एउटा मान्छे 70-80 को चाहिँ एजमा दौडिरहेको छ, एउटा चाहिँ 25 वर्षको एकदमै बलिष्ठ छ, ऊ चाहिँ फिजिकल्ली पनि त्यो छ, तर उसले सोच्ने शैली युवाको पक्षमा छैन। उसले सोच्ने शैली यो देशमा युवाहरूको लागि केही गरौँ भन्ने खालको छैन। त्यो राजनीतिक दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले चाहिँ आम रूपमा उसले त्यो सोच्दैन भने त्यसलाई युवा भनेर पनि मान्छे एक थरी मान्छेले युवा रोक्यो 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 भनेर एउटा हुइम लगाइरहेको छ क्या, त्यस्तो छैन। किनकि 22-26 वर्षका 28 वर्षका मान्छेहरू यो व्यवस्था, राज्य व्यवस्थाको संरचनागत व्यवस्थामा सबै पार्टीमा संसद भएर लिडरसिप बिल्डअप गरेर आउने अवस्था बनेको छ। 26-27 वर्षका मान्छेहरू चाहिँ अब नेपालको इतिहासमै पनि त मन्त्री भएको 30 वर्ष अराउन्डको मान्छे मन्त्री भएको इतिहास हामीले देखिरहेका छौँ। त्यस कारणले त्यस्तो हुँदैन, चेनहरू हुन्छन्, त्यो चेन भत्काउने कुरा चाहिँ समय सान्दर्भिक ढङ्गले कहीँ कतैबाट कुनै एउटा ओकेजनली अवसरबाट फुत्त अगाडि बढ्ने कुरा हुन्छ। इन जनरली त सङ्गठन पार्टी संरचना आफ्नो लेनमा भिजिरहेको हुन्छ, त्यो लेनबाट रोकटोक गर्ने छेक्ने कुराहरू त हुँदैन।
किन तपाईँले यो युवाहरू विदेश पलायनको कुरा पनि जोड्नुभयो? अब तपाईँहरूको पार्टीले निकै उठाएको थियो युवालाई चाहिँ रोजगारी दिनेदेखि लिएर नेपालमै सम्भावना छ भन्ने जुनसुकै पार्टीको पनि मुख्य एजेन्डा हुन्छ, तर कानुनी किन गर्न सक्दैनन्? तपाईँहरूको दबाब नपुग्या हो कि किन नेतृत्वसँग तपाईँहरू डराएर हो कि?
होइन, दबाब त कुनै एउटा व्यक्तिलाई वा पार्टीलाई दबाब दिने समग्र राज्य व्यवस्थाको संवैधानिक रूपमै हामीले युवाहरूको सुनिश्चितताको लागि धेरै कुराहरू अधिकार त स्थापित गरेका छौँ कि त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको एजेन्डा नै बनाएर अखिल क्रान्तिकारीको चाहिँ साङ्गठनिक रूपमा नै युवाहरूको लागि व्यवसायीकरण गर्ने, युवाहरूलाई यो देशमा होल्ड गराएर उनीहरूलाई व्यवसायमा रोकेर मात्रै भएन, रोकेपछि गर्ने के, मान्छेलाई इन्गेज गर्न पर्यो। आज नेपालमा मान्छे पढिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यसले पढ्दा पढ्दै पनि सुनिश्चितता जबको सेक्योर खोजेको छैन। आज मान्छे 12 पास गर्नु भनेको तपाईँको चाहिँ एब्रोडको लागि चाहिँ एउटा लाइसेन्स दिनु जस्तो वा ग्रिन सिग्नल दिनु जस्तै भइरहेको छ नि। भनेपछि मान्छे बाहिर गएर पैसा कमाउने भनेर गइरहेको, तर बाहिर गएर पनि त्यसले चाहिँ पैसा ल्याइरहेको मैले देखाएको छैन। जति पनि मान्छे चाहिँ श्रम बजारमा गएको छन् खाडी मुलुकहरूमा, ती मान्छेहरूको बरु रेमिट्यान्सको रूपमा नेपालीमा पैसा आइरहेको छ, उसका आश्रित परिवारहरू छन्, त्यो अलि बढी जवाफदेही देख्छु मैले। अझ युवाहरू एउटा लहरमा अब यहाँ केही हुँदैन, यहाँ त बर्बादै भइसक्यो, यहाँ चाहिँ अब भविष्य छैन भन्ने खालको एउटा त्यो भुइँमा त्यो खालको बुझाइ चाहिँ स्थापित भएको छ, जबरजस्त त्यस्तो खालको भाष्य बनेको छ, जसले गर्दा मान्छेहरू बाहिर जाने, जापान कोरिया स्टुडेन्ट भिसामा जाने भएछ। त्यसले एउटा मान्छे यहाँबाट 30 लाख खर्च गरेर युरोपियन कन्ट्री जान चाहिरहेको छ, जापान जान चाहिरहेको छ, त्यो 30 लाख खर्च गरेर यहीँनिर केही गर्छु भन्ने त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न नसकेको एज अ गभर्मेन्टले भनौँ अथवा पोलिटिकल पार्टी पनि त्यसको चाहिँ सेकेन्ड पर्सन नै हो होइन। एउटा पार्टी एकचोटि गभर्मेन्ट चलाउँछ, अर्को पार्टी अर्को चलाउँछ, यिनै घुमिरहेका छन्। तर राज्यले युवालाई रोकेर त्यो 30 लाख रुपियाँ चाहिँ खर्च गरेर बाहिर जान सक्ने भने चाहिँ आखिरमा मान्छे पैसा नभएको त होइन नि त। भनेपछि त्यसलाई सुनिश्चित गर्ने चाहिँ कानुनी झन्डबाट मुक्त गराउने, ट्याक्सहरूको कुरामा अलिक सहजीकरण गरिदिने र युवाहरूलाई हाम्रो मुख्य चिज के हो त नेपालमा युवाहरूले वा नेपाली जनताले के कुरा बेच्दाखेरि, के कुरा प्रोडक्सन गर्दाखेरि चाहिँ यो देश सस्टेन हुन्छ भन्ने कुरा चाहिँ राज्यले पहिचान गर्नु पर्यो। र युवाहरूलाई त्यो ढङ्गले अब एउटा सर्टिफिकेट लेभल पार गरिसकेपछि चाहिँ लगानीको वातावरण बनाएर राज्यले पनि सर्टिफिकेट दिएर रोकिदिने, सर्टिफिकेट धितो राखेर चाहिँ दिने भन्ने निर्णय गरियो। तर यहाँ अब त्यो निर्णय त एकदमै क्रान्तिकारी ढङ्गले गरियो, सबै व्यवस्था पनि गरियो, त्यो तोकिएको पनि छ। तर यहाँका ब्याङ्क व्यवसायीहरूले फेरि त्यसलाई चाहिँ राज्य सञ्चालन गर्ने ब्युरोक्रेसीका एक एउटा संरचना छ, त्यो पोलिटिकल पार्टीको निर्णय चाहिँ सर्टेन टाइम हो, यो सरकारमा आउँछ 6 महिना त गइहाल्छ, अनि त्यसलाई बुझ्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने त राज्यको ब्युरोक्रेसी हो। त्यो ब्युरोक्रेसीले यति झन्झटिलो गरेको छ कि अहिले 5-7 वर्ष भयो त्यो चाहिँ युवाहरूलाई लोन दिने, शैक्षिक लोन दिने भनेको त्यो कतिजना मान्छेले पाए भने रेकर्ड खोज्न पऱ्यो भने भेटिँदैन है त। त्यस कारणले युवाहरूलाई राजनीतिमा जोड्न वा युवा नेपालमा रह्यो भने युवा राजनीतिमा रहने हो, यदि युवा नै रहेनन् भने त यो देश त अब हामीले बाहिरतिर अलिकति दूरदराजको गाउँतिरलाई हेरियो भने त युवा नै अब 15 वर्ष 20 वर्षमा यो देशमा युवा रहेन भन्ने खालको अर्को भन्न सकिन्छ। त्यो होइन, अब युवाहरू गाउँबाट सहर केन्द्रित भएका छन्। सबै मान्छे अहिले ब्रेन जो श्रम, शारीरिक श्रमभन्दा मानसिक श्रमबाट नै मान्छे चाहिँ जीविकोपार्जन गर्ने, अलिक सहज ढङ्गले बाँच्ने भनेर मान्छे त्यतातिर चाहिँ अलिकति युज टु भइरहेको मैले देखिरहेको छु। त्यही कारणले युवाहरूलाई एकचोटि हामीले हाम्रो स्रोत साधनहरू, उत्पादनका स्रोत साधन, जल, जमिन, जङ्गल जे जे छन् त्यसलाई ठिक ढङ्गले राज्यले चाहिँ पहिचान गरेर त्यसको एक्सपर्ट मान्छेहरू मार्फत युवालाई परिचालन गर्न सक्ने उत्पादन जोडिदियो भने समग्रमा यो देशमा फेरि युवाहरू रिटर्न हुने, यहाँका भएका युवाहरू विदेश पलायन हुन नचाहने, आफ्ना बा आमा परिवार छोडेर कोही पनि मान्छे रहरले खुसीले म बाहिर जान्छु भनिरहेको छैन। बाध्यता छ कि घर चलाउन पर्ने छ, बा आमाको त्यो क्राइसिस छ, सबै कुराले गर्दाखेरि त मान्छेलाई त एउटा खालको फ्रस्ट्रेसन हुनुभन्दा भनेर गइरहेछन्। तर राजनीतिक पार्टीले युवाहरूलाई उसको सर्टिफिकेट लोन राखेर, धितो राखेर उसलाई सर्टेन अमाउन्ट चाहिँ व्यवसाय गर्नको लागि दिने र उत्पादित वस्तुहरूलाई राज्यले मूल्य लगाइदिनुपर्छ कि बजारमा, खुल्ला बजारमा बिक्री नहुँदाखेरि तेरो उत्पादनलाई चाहिँ स्थानीय सरकारदेखि अब त्यही भनेर राज्य भनेको सिधै बालुवाटार भनेर मात्रै हामीले डिफाइन गर्छौँ। अहिले 753वटा स्थानीय गभर्मेन्ट छ, त्यसले आफआफ्नो पालिका त चाहिँ सामूहिकरण गरेर उत्पादनलाई चाहिँ आफ्नो मूल्य, बजार मूल्य तोकिदिएर गऱ्यो भने मान्छे सम्भव यही छ। किनकि हामी 80% चाहिँ कृषिमा आधारित भएको जनता भएको देश भन्छौँ। अब तपाईँले इजरायल हेर्नुभयो, अर्को जापान हेर्नुभयो, अर्को ठाउँमा हेर्नु भने 5-7%ले त्यहाँ कृषि काम गर्छन्। त्यहाँका सारा जनतालाई बचाएर त्यहाँ कन्ज्युम गराएर पनि अरू ओभर प्रोडक्सनहरूलाई अर्को देशमा बेचिरहेको छ। तर हाम्रो त बेच्ने कुरा एउटा मात्रै हो, त्यो जवानी बेच्ने कुरा हो। युवाहरूलाई बेचेर रेमिट्यान्सको नाममा देशलाई चलाउने जुन खालको चाहिँ एउटा जबरजस्त ट्रेन्ड बनिरहेछ, यो ट्रेन्डलाई ब्रेक गर्नको लागि पनि राज्यले युवाको विषयमा युवाहरूको लागि कसरी रोक्ने, रोक्दाखेरि उसलाई उत्पादनमा कसरी जोड्ने, रोकेर मात्रै हुँदैन, मान्छे यत्तिकै बस्न चाहँदैन नि त, त्यो जोस हुन्छ, जाँगर हुन्छ कि पहाड फोर्ने आँट बोकेको हुन्छ युवाहरूले। त्यस्तो युवाहरूलाई चाहिँ राज्यले लगानी गर्नुपर्छ। पढाउन लगानी गरेन राज्यले केही लगानी छैन नि त युवालाई। कम्तीमा उसले डिग्री गरिसकेपछि, ब्याचलर गरिसकेपछि, +2 गरिसकेपछि उसको त्यो बराबरको क्षमतालाई चाहिँ जमिनसँग जोडेर, पर्यटनसँग जोडेर केमा सक्छ राज्यले?
त्यो चाहिँ सेक्टर छुट्याएर उसले लोन दिने वातावरण गरिदियो, सस्तो लोन दिएर उत्पादनमा गरेर त्यो उत्पादन सुनिश्चित किन्ने सुनिश्चित गरिदियो भने यो विदेश पलायन केही हदसम्म रोक्न सक्छ। र मान्छेलाई सबैभन्दा राम्रो त आफ्नो देश लाग्छ, आफ्नो फ्यामिली लाग्छ, आफ्नो परिवारसँग बसेर नै उसले इन्जोय पूर्ण चाहिँ लाइफ जिउन खोज्छ होइन। अब बा एकातिर छन्, आमा एकातिर छ, छोरो अर्कोतिर छ होइन, त्यसको इन्फ्लुएन्स कहाँ परिरहेको छ, राजनीतिमा परिरहेछ होइन, मान्छे त्यतिखेर त्यस्तो ठाउँमा पुगिरहेको छ। त्यस कारणले युवालाई हामीले रोक्ने र अवसर सिर्जना गर्न सक्नुपर्छ। त्यो पोलिटिकल पार्टी र गभर्मेन्टको काम हो, उसले गर्नुपर्छ।